पे, पे भनेको तिर्नु, PAY pay भनेको तिर्नु। हामी कुनै पनि सामानहरू खरिद गरिसकेपछि हामी तिर्छौँ नि, हो, तिर्नुलाई इङ्ग्लिसमा पे भनेर भनिन्छ, पे। पर्फर्म, पर्फर्म भनेको प्रदर्शन गर्नु, आफ्नो कला प्रस्तुत गर्ने। हामी कुनै पनि कुराहरू कला, आफूमा भएको एउटा खुबी हैन, आफूसँग भएको एउटा क्षमतालाई जुन हामी प्रदर्शन गर्छौँ, त्यो प्रदर्शन गर्नुलाई इङ्ग्लिसमा पर्फर्म भनेर भनिन्छ। Perform, PERFORM, perform. Permit, permit भनेको अनुमति दिनु। अनुमति दिनुलाई इङ्ग्लिसमा पर्मिट भनेर भनिन्छ। तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जाँदै हुनुहुन्छ, एक देशबाट अर्को देशमा जाँदै हुनुहुन्छ भने त्यहाँ के हुनुपर्छ त? अनुमति दिनुपर्ने हुन्छ अथवा अनुमति लिनुपर्ने हुन्छ। त्यो अनुमतिलाई इङ्ग्लिसमा पर्मिट भनेर भनिन्छ, पर्मिट। प्लान, प्लान भनेको योजना बनाउनु। तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ अथवा कहीँ कतै जाँदै हुनुहुन्छ भने के गर्नुहुन्छ? एउटा प्लान, योजना बनाउनुहुन्छ। त्यो योजनालाई इङ्ग्लिसमा प्लान भनेर भनिन्छ। प्लान, प्लान भनेको योजना। प्ले, प्ले भनेको खेल्नु। कुनै पनि खेल, खेलकुदहरू, कुनै पनि गीत गाउनुहुन्छ अथवा केही चिजहरू बजाउनुहुन्छ, बजाउनुलाई अथवा खेल्नुलाई के भनिन्छ त? प्ले भनेर भनिन्छ। खेल्नु अथवा बजाउनुलाई के भनिन्छ त? प्ले भनेर भनिन्छ, प्ले। पोइन्ट, पोइन्ट भनेको औँला देखाउनु। तपाईँ केही कुराहरू बताउँदै हुनुहुन्छ, औँलाले ऊ त्यो भनेर देखाउँदै हुनुहुन्छ भने के त? त्यसलाई के भन्छ? पोइन्ट भनेर भनिन्छ। पोइन्ट भनेको देखाउनु। प्रिफेयर, प्रिफेयर भनेको प्राथमिकता दिनु। केही चिजहरूलाई तपाईँ अझै धेरै प्राथमिकता दिनुहुन्छ नि, हो, त्यो प्राथमिकता दिनुलाई के भनिन्छ त? प्रिफेयर भनेर भनिन्छ। तपाईँ यो ठाउँमा कुन चाहिँ होटललाई प्रिफेयर गर्नुहुन्छ अथवा कुनै रेस्टुरेन्टलाई प्रिफेयर गर्नुहुन्छ भन्छौँ नि, हो, प्रिफेयर भनेको के हो त? प्राथमिकता दिनु। प्रिपेयर, प्रिपेयर भनेको तयारी गर्नु। कुनै पनि तपाईँ काम गर्दै हुनुहुन्छ, त्यसको तयारी गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? प्रिपेयर भनेर भनिन्छ। जस्तो इक्जामको तयारी गर्दै हुनुहुन्छ हैन, इक्जामको प्रिपेयर हैन। तपाईँ कुनै घर बनाउने प्लान गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, त्यो के त? होम बनाउने प्रिपेयर गर्दै हुनुहुन्छ। त्यो प्रिपेयर भनेको के हो त? तयारी गर्नु। प्रेजेन्ट, प्रेजेन्ट भनेको प्रस्तुत गर्नु। प्रस्तुत गर्नुलाई इङ्ग्लिसमा प्रेजेन्ट भनेर भनिन्छ। तपाईँ केही कुराहरू प्रस्तुत गर्दै हुनुहुन्छ, त्यो प्रस्तुत गर्नुलाई प्रेजेन्ट भनेर भनिन्छ, प्रेजेन्ट। प्रिभेन्ट, प्रिभेन्ट भनेको रोक्नु। केही कुराहरू रोक्नु, रोकथामलाई के भनिन्छ त? प्रिभेन्ट भनेर भनिन्छ। प्रिभेन्ट, प्रिभेन्ट भनेको रोक्नु, PREVENT, prevent, prevent भनेको रोक्नु। प्रोड्युस, प्रोड्युस भनेको उत्पादन गर्नु। उत्पादन गर्नुलाई इङ्ग्लिसमा प्रोड्युस भनेर भनिन्छ। हामी खेतबारीमा आलु उत्पादन गर्छौँ अथवा धान उत्पादन गर्छौँ अथवा कुनै पनि वस्तुहरू उत्पादन गर्छौँ, त्यो उत्पादन गर्नुलाई इङ्ग्लिसमा प्रोड्युस भनेर भनिन्छ, प्रोड्युस। प्रमिस, प्रमिस भनेको वाचा गर्नु। हामी तपाईँ कसैसँग हामी वाचा गर्छौँ नि, यहाँ आउनेछु अथवा यस्तो गर्नेछु उस्तो गर्नेछु भनेर एउटा वाचा गरिन्छ, त्यो वाचालाई इङ्ग्लिसमा प्रमिस भनेर भनिन्छ, प्रमिस। प्रोटेक्ट, प्रोटेक्ट भनेको सुरक्षा गर्नु। सुरक्षा गर्नुलाई इङ्ग्लिसमा प्रोटेक्ट भनेर भनिन्छ, PROTECT, protect, protect भनेको सुरक्षा गर्नु। प्रुभ, प्रुभ भनेको प्रमाणित गर्नु। प्रमाणित गर्नुलाई इङ्ग्लिसमा प्रुभ भनेर भनिन्छ। यो सत्य हो, साँचो हो भनेर चाहिँ एउटा प्रमाणित गरिन्छ, त्यो प्रमाणित गर्नुलाई इङ्ग्लिसमा प्रुभ गर्नु भनेर भनिन्छ, प्रुभ। प्रोभाइड, प्रोभाइड भनेको उपलब्ध गराउनु। केही चिजहरू उपलब्ध गराउनुलाई इङ्ग्लिसमा प्रोभाइड भनेर भनिन्छ, प्रोभाइड, प्रोभाइड भनेको उपलब्ध गराउनु। पुल, पुल भनेको तान्नु। तान्नुलाई इङ्ग्लिसमा पुल भनेर भनिन्छ। तपाईँ कुनै पनि गेटहरूमा जानुहुन्छ, त्यो गेट ढोकालाई चाहिँ पुल गर्ने भनेर चाहिँ पुल भनेर लेखेको छ भने तान्ने, पुल भनेको के हो त? तान्नु। पुस, पुस भनेको धकेल्नु। तपाईँको त्यो ढोकामा चाहिँ पुल र पुस लेखिएको हुन्छ। सो पुल भनेको तान्नु, पुस भनेको धकेल्नु, पुस। पुट, पुट भनेको राख्नु। राख्नुलाई इङ्ग्लिसमा पुट भनेर भनिन्छ, पुट। पुट भनेको राख्नु। केही चिजहरू राख्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? पुट भनेर भनिन्छ, पुट। रेज, रेज भनेको उठाउनु, बढाउनु। उठाउनु बढाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? रेज भनेर भनिन्छ, रेज, RAISE, raise, raise भनेको उठाउनु, बढाउनु। रिच, रिच भनेको पुग्नु। पुग्नुलाई इङ्ग्लिसमा रिच भनेर भनिन्छ, REACH, reach, reach भनेको पुग्नु। रिड, रिड भनेको पढ्नु। पढ्नुलाई इङ्ग्लिसमा रिड भनेर भनिन्छ, READ, read, read भनेको पढ्नु। हामी किताबहरू पढ्छौँ, पढ्नुलाई इङ्ग्लिसमा रिड भनेर भनिन्छ। रियलाइज, रियलाइज भनेको महसुस गर्नु। महसुस गर्नुलाई इङ्ग्लिसमा रियलाइज भनेर भनिन्छ, रियलाइज, REALIZE, realise, realise भनेको महसुस गर्नु। रिसिभ, रिसिभ भनेको प्राप्त गर्नु। प्राप्त गर्नुलाई इङ्ग्लिसमा रिसिभ भनेर भनिन्छ, RECEIVE receive, receive भनेको प्राप्त गर्नु। रिकग्नाइज, रिकग्नाइज भनेको चिन्नु, पहिचान गर्नु। चिन्नुलाई इङ्ग्लिसमा रिकग्नाइज भनेर भनिन्छ। RECOGNIZE recognise, recognise भनेको चिन्नु। रिकमेन्ड, रिकमेन्ड भनेको सिफारिस गर्नु। सिफारिस गर्नुलाई इङ्ग्लिसमा रिकमेन्ड भनेर भनिन्छ। RECOMMEND recommend, recommend भनेको सिफारिस गर्नु। रेकर्ड, रेकर्ड भनेको सुरक्षित राख्नु। सुरक्षित राख्नुलाई इङ्ग्लिसमा रेकर्ड भनेर भनिन्छ। रेकर्ड। रिड्युस, रिड्युस भनेको घटाउनु। घटाउनुलाई इङ्ग्लिसमा रिड्युस भनेर भनिन्छ। REDUCE reduce, reduce भनेको घटाउनु, रिड्युस। रिफ्लेक्ट, रिफ्लेक्ट भनेको प्रतिबिम्बित गर्नु। प्रतिबिम्बित गर्नुलाई इङ्ग्लिसमा रिफ्लेक्ट भनेर भनिन्छ। रिफ्लेक्ट, रिफ्लेक्ट भनेको प्रतिबिम्बित गर्नु। रिफ्युज, रिफ्युज भनेको अस्वीकार गर्नु। अस्वीकार गर्नुलाई इङ्ग्लिसमा रिफ्युज भनेर भनिन्छ। के भनिन्छ त? रिफ्युज। रिल्याक्स, रिल्याक्स भनेको आराम गर्नु। आराम गर्नुलाई इङ्ग्लिसमा रिल्याक्स भनेर भनिन्छ। RELAX relax, relax भनेको आराम गर्नु, रिल्याक्स। रिलिज, रिलिज भनेको मुक्त गर्नु। मुक्त गर्नुलाई इङ्ग्लिसमा रिलिज भनेर भनिन्छ। रिलिज। रिले, रिले भनेको भर पर्नु। भर पर्नुलाई इङ्ग्लिसमा रिले भनेर भनिन्छ। रिले। रिमेम्बर, रिमेम्बर भनेको सम्झनु। सम्झनुलाई इङ्ग्लिसमा रिमेम्बर भनेर भनिन्छ। REMEMBER remember, remember भनेको सम्झनु, रिमेम्बर। रिमुभ, रिमुभ भनेको हटाउनु। हटाउनुलाई इङ्ग्लिसमा रिमुभ भनेर भनिन्छ। REMOVE remove, remove भनेको हटाउनु, रिमुभ। रिपेयर, रिपेयर भनेको मर्मत गर्नु। मर्मत गर्नुलाई इङ्ग्लिसमा रिपेयर भनेर भनिन्छ। के भनिन्छ त? रिपेयर, रिपेयर भनेको मर्मत गर्नु। रिपिट, रिपिट भनेको दोहोऱ्याउनु। दोहोऱ्याउनुलाई इङ्ग्लिसमा रिपिट भनेर भनिन्छ। रिपिट, रिपिट भनेको दोहोऱ्याउनु। रिप्लेस, रिप्लेस भनेको बदल्नु। परिवर्तन गर्नु, बदल्नुलाई इङ्ग्लिसमा रिप्लेस भनेर भनिन्छ। रिप्लेस। रिप्लाई, रिप्लाई भनेको जवाफ दिनु। प्रश्नको जवाफ दिनुलाई इङ्ग्लिसमा रिप्लाई भनेर भनिन्छ। रिप्लाई। रिपोर्ट, रिपोर्ट भनेको प्रतिवेदन दिनु। प्रतिवेदन दिनुलाई इङ्ग्लिसमा रिपोर्ट भनेर भनिन्छ। रिपोर्ट, रिपोर्ट भनेको प्रतिवेदन दिनु। रिप्रेजेन्ट, रिप्रेजेन्ट भनेको प्रतिनिधित्व गर्नु। प्रतिनिधित्व गर्नुलाई इङ्ग्लिसमा रिप्रेजेन्ट भनेर भनिन्छ। रिप्रेजेन्ट। रिक्वायर, रिक्वायर भनेको आवश्यक पर्नु। आवश्यक पर्नुलाई इङ्ग्लिसमा रिक्वायर भनेर भनिन्छ। रिक्वायर, रिक्वायर भनेको आवश्यक पर्नु। रेस्ट, रेस्ट भनेको विश्राम गर्नु। विश्राम गर्नुलाई इङ्ग्लिसमा रेस्ट भनेर भनिन्छ। रेस्ट, रेस्ट भनेको विश्राम गर्नु। रिटर्न, रिटर्न भनेको फर्किनु, फर्काउनु। फर्किनु फर्काउनुलाई इङ्ग्लिसमा रिटर्न भनेर भनिन्छ। रिटर्न। रिभ्यू, रिभ्यू भनेको समीक्षा गर्नु। समीक्षा गर्नुलाई इङ्ग्लिसमा रिभ्यू भनेर भनिन्छ। रिभ्यू, रिभ्यू भनेको समीक्षा गर्नु। राइज, राइज भनेको उठ्नु, बढ्नु। उठ्नु बढ्नुलाई इङ्ग्लिसमा राइज भनेर भनिन्छ। राइज। रोल, रोल भनेको गुड्नु। गुड्नुलाई इङ्ग्लिसमा रोल भनेर भनिन्छ। रोल। रन, रन भनेको दौडनु। दौडनुलाई इङ्ग्लिसमा के भनिन्छ त? रन भनेर भनिन्छ। रन। सेभ, सेभ भनेको बचत गर्नु, जोगाउनु। बचत गर्नु, जोगाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? सेभ भनेर भनिन्छ। सेभ। से, से भनेको भन्नु। भन्नुलाई इङ्ग्लिसमा से भनेर भनिन्छ। से, से भनेको भन्नु। सी, सी भनेको देख्नु। देख्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? सी भनेर भनिन्छ। SEE सी, सी भनेको देख्नु। सिक, सिक भनेको खोज्नु। खोज्नुलाई इङ्ग्लिसमा सिक भनेर भनिन्छ। सिक, सिक भनेको खोज्नु, सिक। सिम, सिम भनेको देखिनु, लाग्नु। देखिनु लाग्नुलाई इङ्ग्लिसमा सिम भनेर भनिन्छ। सिम, SEEM सिम, सिम भनेको देखिनु। सेलेक्ट, सेलेक्ट भनेको चयन गर्नु, छान्नु, रोज्नु। छान्नु, रोज्नु, चयन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? सेलेक्ट भनेर भनिन्छ। सेलेक्ट। सेल, सेल भनेको बेच्नु, सामान बेच्नु। बेच्नुलाई इङ्ग्लिसमा सेल भनेर भनिन्छ। SELL sale, sale भनेको बेच्नु। सेन्ड, सेन्ड भनेको पठाउनु। पठाउनुलाई इङ्ग्लिसमा सेन्ड भनेर भनिन्छ। सेन्ड, सेन्ड भनेको पठाउनु। जस्तै म्यासेज सेन्ड गर्नु, पैसा पठाउनु, यी पठाउनुलाई इङ्ग्लिसमा सेन्ड भनेर भनिन्छ। सेन्ड। सर्भ, सर्भ भनेको सेवा गर्नु। सेवा गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? सर्भ गर्नु भनेर भनिन्छ। सर्भ, सर्भ भनेको सेवा गर्नु। सेट, सेट भनेको मिलाउनु, राख्नु। मिलाउनु राख्नुलाई इङ्ग्लिसमा सेट भनेर भनिन्छ। सेट, सेट भनेको मिलाउनु राख्नु। सेक, सेक भनेको हल्लाउनु। हल्लाउनुलाई इङ्ग्लिसमा सेक भनेर भनिन्छ। SHAKE सेक, सेक भनेको हल्लाउनु, सेक। सेयर, सेयर भनेको बाँड्नु, साझेदारी गर्नु। बाँड्नु, साझेदारी गर्नुलाई इङ्ग्लिसमा सेयर भनेर भनिन्छ। सेयर, सेयर भनेको बाँड्नु। साइन, साइन भनेको चम्किनु। चम्किनुलाई इङ्ग्लिसमा साइन भनेर भनिन्छ। Sign, SHINE sign, sign भनेको चम्कनु। सुट, सुट भनेको गोली हान्नु, सुट गर्नु। गोली हान्नुलाई इङ्ग्लिसमा सुट भनेर भनिन्छ। सुट गर्नु भनेर भनिन्छ। Shoot, SHOOT shoot, shoot भनेको गोली हान्नु। सो, सो भनेको देखाउनु। देखाउनुलाई इङ्ग्लिसमा सो भनेर भनिन्छ। SHOW so, so भनेको देखाउनु। सट, सट भनेको बन्द गर्नु। बन्द गर्नुलाई इङ्ग्लिसमा सट भनेर भनिन्छ। SHUT shut, shut भनेको बन्द गर्नु, सट। सिङ, सिङ भनेको गाउनु। गाउनुलाई इङ्ग्लिसमा सिङ भनेर भनिन्छ। SING sing, sing भनेको गाउनु, सिङ। सिट, सिट भनेको बस्नु। बस्नुलाई इङ्ग्लिसमा सिट भनेर भनिन्छ। SIT sit, sit भनेको बस्नु। स्लिप, स्लिप भनेको सुत्नु। सुत्नुलाई इङ्ग्लिसमा स्लिप भनेर भनिन्छ। SLEEP sleep, sleep भनेको सुत्नु, स्लिप। स्माइल, स्माइल भनेको मुस्कुराउनु। मुस्कुराउनुलाई इङ्ग्लिसमा स्माइल भनेर भनिन्छ। Smile, SMILE smile, smile भनेको मुस्कुराउनु, स्माइल। सल्भ, सल्भ भनेको समाधान गर्नु। समाधान गर्नुलाई इङ्ग्लिसमा सल्भ भनेर भनिन्छ। SOLVE solve, solve भनेको समाधान गर्नु, सल्भ। स्पिक, स्पिक भनेको बोल्नु। बोल्नुलाई इङ्ग्लिसमा स्पिक भनेर भनिन्छ। SPEAK speak, speak भनेको बोल्नु, स्पिक। स्पेन्ड, स्पेन्ड भनेको खर्च गर्नु, बिताउनु। खर्च गर्नु, बिताउनुलाई इङ्ग्लिसमा स्पेन्ड भनेर भनिन्छ। स्पेन्ड, स्पेन्ड भनेको खर्च गर्नु, बिताउनु। स्ट्यान्ड, स्ट्यान्ड भनेको उभिनु। उभिनुलाई इङ्ग्लिसमा स्ट्यान्ड भनेर भनिन्छ। STAND stand, stand भनेको उभिनु। उभिनुलाई इङ्ग्लिसमा स्ट्यान्ड भनेर भनिन्छ। स्टार्ट, स्टार्ट भनेको सुरु गर्नु। सुरुवात गर्नु, सुरु गर्नुलाई इङ्ग्लिसमा स्टार्ट भनेर भनिन्छ। स्टार्ट, स्टार्ट भनेको सुरु गर्नु। स्टे, स्टे भनेको बस्नु, रहनु। बस्नु रहनुलाई इङ्ग्लिसमा स्टे भनेर भनिन्छ। स्टे, स्टे भनेको बस्नु, रहनु। स्टप, स्टप भनेको रोक्नु। रोक्नुलाई इङ्ग्लिसमा स्टप भनेर भनिन्छ। स्टप, स्टप भनेको रोक्नु। स्टडी, स्टडी भनेको पढ्नु, अध्ययन गर्नुलाई इङ्ग्लिसमा स्टडी भनेर भनिन्छ। स्टडी, स्टडी भनेको अध्ययन गर्नु। सजेस्ट, सजेस्ट भनेको सुझाव दिनु। सुझाव दिनुलाई इङ्ग्लिसमा सजेस्ट भनेर भनिन्छ। सजेस्ट, सजेस्ट भनेको सुझाव दिनु, सजेस्ट। सपोर्ट, सपोर्ट भनेको समर्थन गर्नु। साथ दिनु, समर्थन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? सपोर्ट गर्नु भनेर भनिन्छ। सपोर्ट, सपोर्ट भनेको समर्थन गर्नु। सपोज, सपोज भनेको अनुमान गर्नु। अनुमान गर्नु अथवा मान्नु। मान्नु, अनुमान गर्नुलाई इङ्ग्लिसमा सपोज भनेर भनिन्छ। सपोज, सपोज भनेको अनुमान गर्नु। सरप्राइज, सरप्राइज भनेको अचम्मित पार्नु। अचम्मित पार्नुलाई इङ्ग्लिसमा सरप्राइज भनेर भनिन्छ। के भनिन्छ त? सरप्राइज। स्विम, स्विम भनेको पौडिनु। पौडिनुलाई इङ्ग्लिसमा स्विम भनेर भनिन्छ। स्विम, स्विम भनेको पौडिनु। टेक, टेक भनेको लिनु। लिनुलाई इङ्ग्लिसमा टेक भनेर भनिन्छ। टेक, टेक भनेको लिनु। टक, टक भनेको कुरा गर्नु। कुरा गर्नुलाई इङ्ग्लिसमा टक भनेर भनिन्छ। TALK talk, talk भनेको कुरा गर्नु। टिच, टिच भनेको पढाउनु। पढाउनुलाई इङ्ग्लिसमा टिच भनेर भनिन्छ। टिच, टिच भनेको पढाउनु। टेल, टेल भनेको भन्नु, बताउनु। भन्नु बताउनुलाई इङ्ग्लिसमा टेल भनेर भनिन्छ। टेल, टेल भनेको भन्नु बताउनु। Thank, thank भनेको धन्यवाद दिनु। धन्यवाद दिनुलाई इङ्ग्लिसमा thank भनेर भनिन्छ। Thank.
थिङ्क, थिङ्क भनेको सोच्नु। सोच्नुलाई इङ्ग्लिसमा थिङ्क भनेर भनिन्छ। के भनिन्छ त? थिङ्क, थिङ्क भनेको सोच्नु। थ्रो, थ्रो भनेको फ्याँक्नु। फ्याँक्नुलाई इङ्ग्लिसमा थ्रो भनेर भनिन्छ। थ्रो, थ्रो भनेको फ्याँक्नु। टच, टच भनेको छुनु। छुनुलाई, छोइरहनुलाई इङ्ग्लिसमा टच भनेर भनिन्छ। टच, टच भनेको छोइरहनु। ट्रेन, ट्रेन भनेको तालिम दिनु, अभ्यास गर्नु। तालिम दिनु, अभ्यास गर्नुलाई इङ्ग्लिसमा ट्रेन भनेर भनिन्छ। ट्रेन, ट्रेन भनेको तालिम दिनु, अभ्यास गर्नु। ट्राभल, ट्राभल भनेको यात्रा गर्नु। यात्रा गर्नुलाई इङ्ग्लिसमा ट्राभल भनेर भनिन्छ। ट्राभल, ट्राभल भनेको यात्रा गर्नु। ट्राई, ट्राई भनेको प्रयास गर्नु। प्रयास गर्नुलाई इङ्ग्लिसमा ट्राई भनेर भनिन्छ। ट्राई, ट्राई भनेको प्रयास गर्नु। टर्न, टर्न भनेको घुम्नु, फर्किनु। घुम्नु फर्किनुलाई इङ्ग्लिसमा टर्न भनेर भनिन्छ। के भनिन्छ त? टर्न, टर्न भनेको घुम्नु, फर्किनु। अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड भनेको बुझ्नु। बुझ्नुलाई इङ्ग्लिसमा अन्डरस्ट्यान्ड भनेर भनिन्छ। अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड भनेको बुझ्नु। युज, युज भनेको प्रयोग गर्नु। प्रयोग गर्नुलाई इङ्ग्लिसमा युज भनेर भनिन्छ। युज, युज भनेको प्रयोग गर्नु। भिजिट, भिजिट भनेको भ्रमण गर्नु, जानु। भ्रमण गर्नुलाई इङ्ग्लिसमा भिजिट भनेर भनिन्छ। भिजिट, भिजिट भनेको भ्रमण गर्नु। वेट, वेट भनेको पर्खनु। पर्खनुलाई इङ्ग्लिसमा वेट भनेर भनिन्छ। वेट, वेट भनेको पर्खनु। वक, वक भनेको हिँड्नु। हिँड्नुलाई इङ्ग्लिसमा वक भनेर भनिन्छ। वक, वक भनेको हिँड्नु। वाच, वाच भनेको हेर्नु, निगरानी गर्नु। हेर्नु, निगरानी गर्नुलाई इङ्ग्लिसमा वाच भनेर भनिन्छ। वाच। विन, विन भनेको जित्नु। जित्नुलाई इङ्ग्लिसमा विन भनेर भनिन्छ। WIN, win, win भनेको जित्नु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को सिरिजमा भेट्नेछौँ। See you next series. Thank you for watching Vocabulary Connect.